अक्सर नेपाली क्रिकेटको कुरा आउने बित्तिकै वा नेपालले वान डे म्याच हार्ने बित्तिकै एउटा कुरा आउँछ, नेपाल टि२०मा बलियो छ वा टि२०मा मात्र बलियो छ। के यो कुरा सही हो त? के नेपाल साँच्चीकै सबैले भनेअनुसार टि२०मा बलियो छ? हामी यो भिडियोमा सत्य तथ्य बताउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब नगर्नु भएको भए गरिहाल्नुहोला। हामी नेपाली क्रिकेटसँग सम्बन्धित समाचार, म्याच रिभ्यू तथा अन्य क्रिकेट सम्बन्धी सामग्री लिएर तपाईमाझ निरन्तर आइरहनेछौँ। धेरै क्रिकेट विश्लेषक तथा कमेन्टेटरहरूले क्यानाडामा वान डे म्याचमा नराम्रो तरिकाले नेपालले हार बेहोरेपछि भने नेपालले वान डेमा अझै धेरै गर्नु छ। सबै खेलाडीमा टि२०को ह्याङ छ। नेपाली ब्याटर तथा बलरहरूले टिटान्डो राम्रो खेल्छन्। यो म्याचमा ओभर घटाएर टि२० शैलीमा आयो भने नेपालले जित्छ। के उनीहरूले भने जस्तै नेपाल टि२०मा बलियो छ त? आउनुहोस् हामी सविस्तार बताउँछौँ नेपाल टि२०मा कति बलियो छ र कति कमजोर रहेको छ। हामीले नेपालका पछिल्ला 10 टि२० अन्तर्राष्ट्रिय खेलहरूलाई यहाँ सन्दर्भ बनाएका छौँ, खेलाडीहरूको प्रदर्शनलाई केलाएका छौँ र समग्र टिमको नतिजालाई हेरेका छौँ। नेपालले आफ्नो अन्तिम टि२० खेल बङ्गलादेश विरुद्ध खेलेको थियो। टि२० विश्वकप 2024 को त्यो खेल नै नेपालको अन्तिम टि२० खेल रहेको छ। त्यो खेलमा नेपालले 21 रनको पराजय भोगेको थियो। 106 रनको लक्ष्य पछ्याएको नेपाल मात्र 85 रन बनाउँदै अल आउट भएको थियो। त्यो खेलभन्दा अगाडि नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको थियो भने टि२० विश्वकपको पहिलो खेलमा पनि नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। नेपालले खेलेका पछिल्ला 10 म्याचहरूमा नेपालले 4 खेलमा पहिले ब्याटिङ गरेको छ र 6 खेलहरूमा दोस्रो इनिङमा ब्याटिङ गरेको छ। पहिले ब्याटिङ गरेका 4 मध्ये नेपालले मात्र एक खेलमा जित हासिल गरेको छ भने 3 खेलमा पराजय भएको छ। नेपालले पछि ब्याटिङ गरेका 6 मध्ये 3 खेलमा विजय भएको छ भने साथै 3वटा खेलमा नै पराजित भएको छ। समग्रमा नेपालले खेलेका आफ्ना पछिल्ला 10 खेलहरूमध्ये 6 खेलमा पराजित भएको छ, मात्र 4 खेलमा विजय बनेको छ। अब तपाईँ आफै भन्नुहोस्, टि२०मा कसरी बलियो रहेको छ त नेपाल? पछिल्लो समयमा टि२०मा 200 रन वरपरको टार्गेट दिनु वा सजिलै टार्गेट चेज गर्नुलाई सामान्य मानिन थालेको छ। यस्तो समयमा नेपालले पहिले ब्याटिङ गर्दा औसत 144 रन बनाउने गरेको छ भने दोस्रोमा ब्याटिङ गर्दा नेपालले औसत 104 रन बनाउने गरेको छ। पहिलो र दोस्रो दुवै चरणको ब्याटिङको औसत निकाल्ने हो भने नेपालले आफ्नो प्रति खेल औसत 124 रन बनाउने गरेको छ। के 124 रन औसत बनाउने टिम बलियो हुन्छ त? नेपालका सिमरद्वय सोमपाल कामी र करण केसीले आफ्ना अन्तिम 10 खेलहरूमा दुवैजना मिलेर मात्र 12 विकेट लिएका छन्। पार्ट टाइम सिमर गुलसन झा र आरिफ शेखको पनि विकेट जोड्ने हो भने नेपाली सिमरहरूले समग्रमा 18 विकेट लिएका छन्। नेपाली मुख्य मिडियम पेसरहरूले पछिल्ला 10 खेलमा 12 विकेट लिनुले के नेपाली टिम टि२०मा बलियो भएको आधार पेश गर्न सक्छ? अन्य सबै मिडियम पेसरहरू मिलेर पनि प्रति खेल औसत 2 विकेट पनि लिन सक्दैनन् भने नेपाल कसरी टि२०मा बलियो टिम रहेको छ? नेपालले खेलेका पछिल्ला 10 खेलहरूमा कतार, मलेसिया, हङकङ र साउदी अरेबियालाई हराएको छ भने South Africa, Bangladesh, Netherland, Hong Kong, UAE र पिएनजीसँग पराजित भएको छ। आफूभन्दा वरीयतामा तल अथवा निकै तल रहेका कतार, मलेसिया, साउदी अरेबियालाई हराएको र हङकङ अनि पिएनजीसँग पराजित नेपाली टिम को भन्दा बलियो भएको छ? यो भ्रम चिर्ने बेला भएको छ। के हामी भ्रममा मात्रै त बाँचिरहेका छैनौँ? के नेपाली क्रिकेट टिम भ्रममा त बाँचिरहेको छैन? सधैँ बलियो मानिने नेपालको फिल्डिङ पनि क्यानाडाको वान डे सिरिजमा हेर्ने हो भने दयनीय अवस्थामा रहेको आकलन गर्न सकिन्छ। अब त्यस्तो फिल्डिङ लिएको टिम कसरी बलियो हुन सक्छ? नेपाल टि२०मा कहीँ कतै बलियो रहेको छ भने स्पिन बलिङ आक्रमणमा रहेको छ। नेपालका 3 मुख्य स्पिनरहरू सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले आफ्ना पछिल्ला 10 खेलहरूमा समग्रमा 41 विकेट लिएका छन्। पार्ट टाइम स्पिनरहरूले पनि आफ्नो अन्तिम 10 खेलहरूमा 14 विकेट लिएका छन्। यसरी हेर्ने हो भने नेपाल कहीँ कतै बलियो रहेको छ भने नेपाल स्पिन बलिङ आक्रमणमा बलियो रहेको छ र नेपालले जितेका ती 4 खेलहरूमा पनि स्पिन बलिङ आक्रमणको मुख्य जिम्मेवारी अथवा मुख्य भूमिका रहेको थियो। सन् 2014मा विश्वकपमा भाग लिएको नेपाल सन् 2024मा पनि मात्र भाग लिएर फर्कियो। नेपालसँगै सन् 2014 ताका खेल्ने अफगानिस्तान र आयरल्यान्ड टेस्ट नेसन बनिसके। अमेरिकाले सन् 2024को वर्ल्ड कपमा सुपर एटमा पुगेर 2026को वर्ल्ड कपमा सिधै छनौट भएको छ। हामी कतार, मलेसिया र साउदी अरेबियालाई जितेर भन्दैछौँ हामी टि२०मा बलियो टिम हौँ। के यो भ्रम होइन त? नेपालले एक दिवसीयमा त कमजोर भएको प्रमाणित आफ्ना पछिल्ला वर्ल्ड कप लिग 2 का 8 खेलहरूबाट गरिसकेको छ। पछिल्ला 10 खेलहरूको तथ्याङ्कले नेपाल टि२०मा पनि कमजोर टिम हो। नेपालले आगामी टि२० सिरिजमा खेल्ने देश क्यानाडासँग एकपटक हारेको छ र एकपटक नै जितेको छ भने ओमनसँग पनि ६ खेलहरूमध्ये ३ खेलमा हारेको छ र समान ३ खेलमा जित दर्ता गरेको छ। दुवै प्रतिद्वन्द्वी नेपालभन्दा उच्च लयमा देखिएका छन्। नेपाल क्यानाडाको टि२० सिरिजमा पनि कमजोर टिम रहेको छ। यदि क्रिकेट विश्लेषक तथा कमेन्टेटरहरू नेपाली टिमका कप्तान र कोचले भने झैँ नेपाली टिम कहीँ कतै बलियो छ भने क्यानाडा सिरिजमा सबै खेलहरू जितेर नेपाली क्रिकेट टिमले एकपटक फेरि बलियो भएको प्रमाण पेश गर्न बेला आएको छ। तपाईँ हाम्रो यो तथ्यमा सहमत हुनुहुन्छ भने कृपया यो सामग्रीलाई लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। यस्तै नेपाली क्रिकेट सम्बन्धी सामग्रीहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।